होइन, कलेज गर्नुभएको पढ्नु जानुभएको त्यो बच्चालाई स्कुल
खाना बाबा खानामा लुरे पैको जुठो, मेरा पहिला लुरे भनी कसका आँखा फुट्यो।
उहाँहरू चाहिँ म बसिरहेको घरमै अगाडि बजाउन आउनुभएको रहेछ। त्यसै सेरोफेरोमा यो भिडियो लिएको छु। पक्कै पनि भिडियोलाई लाइकको कमी नहोस्, सेयरको कमी नहोस् र उहाँहरूको प्रतिभाको लागि तपाईँहरूले कमेन्ट गरिदिनु होला। मलाई चाहिँ यस्ता नयाँ बाजा भन्दा पनि नेपालका यी यस्ता पुराना बाजाहरू जसमा चाहिँ मौलिकता छन्, हाम्रो देशको पहिचान छ, हाम्रो नेपाली धुनहरू सुनौ सुनौ लाग्छ, त्यस्तो मनपर्छ है मलाई चाहिँ। यहाँ मेरो पर्स कोसँग छ? गोविन्दसँग छ। एकचोटि पर्स दिनुहोस् त। अब एकछिन रोकौँ है त। उहाँहरूलाई यसरी घर घरमा जानुहुँदो रहेछ र चामल पैसा उहाँहरूले चाहिँ जीवन यसरी नै चलेको रहेछ। र मेरो तर्फबाट चाहिँ
हाम्रो छोरा देशमा गए भन्छ, विदेशमा गर्छ।
नमस्कार दादा, म चाहिँ भिडियो बनाउँछु है।
हजुर
बिहान बिहानै यसरी तपाईँहरू गाउँदै हिँड्नुहुन्छ, बजाउँदै है।
हजुर,
कहाँबाट आउनुभएको?
हामीहरू अर्घाखाँचीबाट।
अर्घाखाँची है, दुवैजना है।
हजुर।
यसो गर्छु, म चाहिँ युट्युबमा भिडियो बनाएर हाल्छु है, तपाईँहरूलाई त थाहा छैन होला। म हजुरहरूलाई भित्रै लगेर बजाउन लाउँछु, पुराना पुराना धुनहरू सुनौँ है।
हजुर,
अनि तपाईँहरूलाई म मेरो तर्फबाट अलिअलि रकम पनि दिन्छु ल।
हस् हजुर।
यसरी तपाईँहरू चाहिँ के गाउँ गाउँ हिँड्नुहुन्छ?
हजुर, हामी गाउँ गाउँमा हिँड्छौँ। हजुर,
कति भयो नि गर्नुभएको?
अहिले त हामी यो चेतनमा आएको 15 दिन भयो।
15 दिन भयो है।
हजुर,
ल आज एकदमै परिपक्व सुन्नुपर्छ है। भित्रै आउनु नि त, यसो गरौँ यहाँनिर है त।
हवस् हजुर।
एउटा ओछ्याउने कुरा चाहिँ सबै यहाँ ल्याएर चाहिँ सुन्नु पर्ला है त। ल यहाँनिर बसेर टक्क सुन्नु है त। पक्नु ल, म ओछ्याउने मगाउँछु है त। यस्तै फरक फरक भिडियो हेर्नका लागि तात्तातो खबरलाई सब्सक्राइब गर्नुहोस् अनि बेललाई दबाउनुहोस्। भाउजूलाई यसो माइक कमल भाइ, मेरो माइक त्यहाँ छ होला, माइक ल्याइदिनु पर्यो है त। यो यसो ओछ्याइदिनु पर्यो। ल यहाँनिर बस्नु ल। मेरो माइकलाई एकचोटि यसो गरौँ, योलाई सिधा बनाऊ है त। ल अब भिडियो खिच्नुपर्छ है। मिठो मिठो चाहिँ जुन विदेशमा स्वदेशमा हुनेलाई सारङ्गीको धुन भन्ने बित्तिकै हाम्रो राष्ट्रिय धुन हो है। यहाँबाट मिठा मिठा बाजाहरू निस्किन्छन्, मिठा मिठा आवाजहरू निस्किन्छन् है। त्योभन्दा सुरुमा चाहिँ म अलिकति दर्शकलाई जोड्न चाहन्छु। म प्राय युट्युबमा भिडियो बनाएर हाल्छु, त्यसै क्रममा उहाँहरू पनि आज मैले भेटेँ। उहाँहरू जस्ताका प्रतिभा मलाई देखाउन मन लाग्यो, किनभने सारङ्गीको धुन आफैमा पनि नेपालको लोप हुन आँटेको हो। तर उहाँहरू जस्ताले गाउँ गाउँमा पुगेर सारङ्गी बजाएर सबैलाई जुन चाहिँ पुराना पुरानाका धुनहरू गीतहरू गाएर सुनाउनुहुन्छ, यो आफैमा एउटा राम्रो काम हो। हाम्रो नेपालको पुरानो मौलिक बाजा हो सारङ्गी। तातो खबर हेर्नुहुने दर्शकहरूको लागि पनि आजको भिडियोलाई हेरिदिनु होला। उहाँहरूले पक्कै पनि राम्रो बजाउनुहुन्छ, अनुभवी नै हुनुहुन्छ, किनभने उहाँहरू यसरी गाउँ गाउँमा घर घरमा अर्घाखाँचीबाट यहाँसम्म आउनुभएको छ। पक्कै पनि राम्रो लाग्नेछ भिडियो। तातो खबर कुन देशबाट हेर्दै हुनुहुन्छ कमेन्ट गर्न नछुटाउनु होला। अब चाहिँ तपाईँहरूको परिचय लिन्छु है त। म सुरुमा हजुरको नाम भनिदिनु पर्यो है त।
मेरो नाम शेरबहादुर गन्धर्व, घर चाहिँ अर्घाखाँची।
हजुरको?
मेरो नाम शिवबहादुर गन्धर्व, अरही धरमपानी।
म सुरुमै सोचेँ यो गन्धर्व जातिले मात्रै बजाइने हो कि यो जुन तपाईँहरूले बजाउनुहुन्छ नि, कि अरूले पनि बजाउने हो, के कस्तो हो?
यो गन्धर्व जातिले नै हो खास पहिला जमानादेखि चलेको, यो हाम्रो भगवान्को पालादेखि चलेको गाना सारङ्गी बाजा हो। अहिले त अब सबैले सिक्नुभयो, अब हाम्रो बाजाहरू अलि पछि पर्यो। अब हाम्रो घरको स्थितिले गर्दा पनि गन्धर्वहरू पछि परिएको होला जस्तो लाग्छ।
नेपालमा कुन कुन ठाउँमा चाहिँ गन्धर्व जातिहरू धेरै बस्नुहुन्छ?
पोखरा हुनुहुन्छ, अर्घाखाँची, प्युठान।
ती तीन जिल्लामा चाहिँ अलिक धेरै हुनुहुन्छ है।
हजुर।
म यसो गर्छु नि, गन्धर्व भन्ने बित्तिकै हामीले जुन यसरी सारङ्गी बजाएर हिँड्ने भनेर त सबैलाई थाहा छ है। पहिले पहिले चाहिँ जुन रेडियो टेलिभिजनहरू नभएको बेलामा नेपालमा के कस्तो भयो घटनाहरू घटेका ती तपाईँहरूले बजाउँदै सुनाउँदै गाउँ गाउँमा हिँड्नुहुन्थ्यो है।
त्यो बेलाको त एउटा सूचना एउटा सङ्गीतको माध्यमबाट चाहिँ हामीले सुनिन्थ्यो, हामी भन्दा नि हाम्रा बाउबाजेहरूले चाहिँ है। आज एउटा कुनै पुराना धुनहरू जुन चाहिँ तपाईँले गाउँदाखेरि हुन्छ नि, कुनै सूचना कुनै चाहिँ घटनालाई लिएर त्यस्ता कुनै धुनहरू छन्, त्यो अलिकति सुन्नु पर्ला अनि बाँकी धुनहरू पनि सुन्नु है त।
हुन्छ, ल एउटा घटना गाइदिनुहोस् त।
सिधै पर राख्नु के हुन्छ उहाँहरू खिचेर पनि आउँछ। कमल भाइ गाउँदै चाहिँ बजाउनुहुन्छ कि हुन्न पुरानो धुनहरू?
सुन्नु होला दिएर दिलाना, बाउले छोरी मारेको बिलाना। यस्तो मनपर्छ पर्दैन?
पर्छ पर्छ, किन नमन पर्ने है।
सुन्नु होला बुबा मुमा, सुन्नु दाजु भाइ, आयो हामीलाई दुःख घटना संसार सुनाउनलाई। आयो हामीलाई दुःख घटना संसार सुनाउनलाई। 2072 साल वैशाख 12 गते 4 वर्षको छोरी मार्यो कति ठुलो हत्या। 4 वर्षको छोरी मार्यो कति ठुलो हत्या। राप्ती अञ्चल प्युठान जिल्ला बाङ्गे सालको गाउँ, 4 वर्षको छोरी मार्ने बलबहादुर नाउँ। बलबहादुर क्यामा सुरु भएको थाहा छैन छोरीलाई मारेको। दरबानाको शान्ति चोकमा दिउँसै दारू खाएको, दारू खाँदा खाँदा हेर दुई चारजना त्यहीँ भेला भएको। दारू खाने साथी हेर दिउँसै झगडा गरे, बलबहादुरलाई कुटेर थिलिबिली पारे। त्यही नजिकका कामा गर्ने खेतारा पनि त्यस्तो झगडा देख्दाखेरि हेर्न आए। अनि रानभाटेला रामबहादुरलाई छुटाएर घरमा पठाइदिँदो, बुबा बुबा भन्दै छोरी काखमा बस्न आउँदो।
यसो गरौँ अब एकदमै यो चाहिँ तपाईँहरू पहिले जो चाहिँ नेपालमा रेडियो एफएम नहुँदा त्यो बेलामा चाहिँ यसरी घटनाहरू सुनाउँदै सारङ्गी बजाउँदै हिँड्नुहुन्थ्यो। अब यहाँहरूको पालामा त अहिले टेलिभिजनहरू आएको छ, कतिलाई त सारङ्गीको यसरी सुनाएको देख्दा पनि मन नपर्न सक्छ होला, किनभने गिटारहरू आए, धेरै धेरै बाजाहरू आए। आजकल यस्ता मौलिक बाजाहरू सुन्दाखेरि युवाहरूलाई कतिलाई त मन नपर्न सक्छ, तर जहाँसम्म लाग्छ नेपाली बाजालाई मन पराउने सबै नेपाली नै हुनुहुन्छ। यसरी तपाईँहरू बिहानै उठ्नुहुन्छ अनि घर घरमा बजाएर हिँड्नुहुन्छ अनि बेलुका फर्किनुहुन्छ, अनि अर्को खाँची चाहिँ कति कति महिनामा फर्किनुहुन्छ नि तपाईँहरू?
हामीहरू 1 महिना, 1.5 महिना, 2 महिना जस्तै, 15 दिनमा पनि गइन्छ कहिले।
गाउँमा गाउँभरि नै यसरी नै तपाईँहरूको चाहिँ सारङ्गी बोकेर नेपालभरि हिँड्ने हो कि तपाईँहरू मात्रै हुनुहुन्छ
अरू साथीहरू पनि छन्, हामीहरू धेरै जस्तै तराई भागमा घुमिन्छ। हाम्रो गाउँलेहरू त उतै पहाडतिरै घुम्नुहुन्छ।
पहाडतिरै?
हजुर।
जस्तै तपाईँ यसरी घर घरमा जानुहुन्छ है, कतिले चाहिँ तपाईँहरूले यो बजाएको देखेर नबजा यो घरमा भनेर त्यस्तो इन्कार गर्ने चाहिँ हुनुहुन्छ कि हुनुहुन्न? म उता दाइलाई सोध्छु है त। जस्तै तपाईँहरू घर घरमा जानुहुन्छ यसरी बजाउँदै होइन, कतिले चाहिँ यो घरमा पर्दैन, बजाउनु पर्दैन, हामीलाई मन पर्दैन बाजा भन्ने त्यस्तो चाहिँ हुनुहुन्छ कि हुनुहुन्न?
हुनुहुन्न त, भन्नुहुन्न भन्नुहुन्न, आफू सक्दो खुस दान गर्नुहुन्छ।
त्यस्तो भन्नुहुन्न है। कतिको तपाईँहरूको बाजा सुनेर कतिको रमाउनुहुन्छ नि रमाउनेहरू चाहिँ?
रमाउनु त राम्रै रमाउनुहुन्छ, कोहीले भने 200-300 200-250 पनि दिनुहुन्छ रमाएर, कोहीले 150 20-30 रुपियाँ उहाँले खुसीको दान पनि दिनुहुन्छ।
तपाईँहरूको जीवन परिवार चलाउने यहीबाट चलेको छ है अहिले?
हजुर, आजसम्मलाई चलेकै छ हजुर।
एकदमै राम्रो। यो त यति एउटा देशको लागि पनि हो, तपाईँहरूले जुन चाहिँ राष्ट्रले गर्नुपर्ने यी बाजाको प्रचार प्रसार यहाँहरूले घर घरमा गाउँ गाउँमा गर्नुभएको छ, यो एक किसिमले एकदमै राम्रो हो। पछि गएर चाहिँ यहाँहरूको यो बाजा अझ अझ धेरै माथि पुग्छ जस्तो लाग्छ। अहिले त नेपाली फिल्ममा पनि यी बाजाहरू समावेश हुन थालेका छन् होइन, बिचमा अलिकति हराएको हो कि अहिले चाहिँ हेर्ने हो भने यी सारङ्गीका धुनहरू मजाले सुनिन्छन् होइन। त्यो कतिको रमाइलो लाग्छ नि यी बाजा अझ माथि गएको सुन्दा चाहिँ तपाईँलाई?
धेरै रमाइलो लाग्छ हजुर। यो हाम्रो बाजाहरू, हाम्रो गन्धर्व जातिहरूको सारङ्गी बाजा अगाडि बढेको त हामीलाई खुसी छ एकदम।
अब यसो गरौँ न, अलिकति नाचौँ। अब बाबाले सोध्लान् भन्ने पनि दुईजनाले त्यो चाहिँ सुनौँ सुरुमा, त्यस पछाडि अलिकति नाच्ने खालका जस्तै हुन्छ नि, अलिकति मुड अन गर्ने अफ गर्ने होइन नि होइन, त्यो खालको त्यो बाबाले सोध्लान् भन्ने पनि छ नि है, त्यो धेरै नै फेमस छ। दुईजनाले नै बजाएर गाउनु पऱ्यो है त त्यो।
झिका भन्दै टोपी झिका भन्दै छोरीले सोध्लिन् खै बाबा भन्लिन् सुनचुराको दान्दे, सुनचुराको दान्दे, हे बरै श्रीमतीले सोध्लिन् बरै सिन्दुर पोछा भन्दे, सिन्दुर पोछा भन्दे, बटौलीको बजारैमा चार पैसाको ला छैन, चार पैसाको ला छैन, शिरको स्वामी स्वर्गे हुँदा घर बस्नेलाई थाहा छैन, घर बस्नेलाई थाहा छैन, हे बरै बाबा रोलान्ने 6 महिना वर्ष आमा रौले जुगाभरिलाई, बाबाको भारा 6 महिना वर्ष आमाको भारा तिरेर सक्ने छैन।
एकदमै मिठो। चिया चाहिँ खानुभएको छ कि छैन? चिया खाएर हिँड्नुभयो?
हजुर, चिया सिया खाएर हिँडेको हजुर।
नत्र चिया पकाउनु लाउँथेँ नि म।
ल बनाउनु भन्नुहोस् खाउँला।
ल चिया पनि बनाउँदै गर्नु पऱ्यो है त। अब म जोड्न चाहन्छु है त, बिहानै एक बिहानै उहाँहरू आउनुभएको छ म बसेको घरमा। एकदमै रमाइलो लाग्यो। बिहान बिहानै यति मजाले यति मिठा मिठा धुन सुन्न पाएँ र यहाँहरूलाई पनि देखाउँछु भनेर मेरो त कामै केही फरक चिज देखेँ कि युट्युबमा हालेर यहाँहरूसम्म पुर्याउँ भन्ने मेरो सिद्धान्तै छ। किनभने उहाँहरू जस्ताको प्रतिभा जुन चाहिँ नेपालको बाजा मौलिकता हाम्रा यी धुनहरूलाई सबै नेपालीसम्म पुर्याउनुपर्छ भनेर यो भिडियो सुट गरेको छु। भिडियोमा लाइकको कमी नहोस्, सेयरको कमी नहोस् र यहाँहरूको कमेन्टको पनि कमी नहोस्। किनभने आफैमा पनि गन्धर्व जातिले बजाउने यो सारङ्गी अलिकति कमै भएको छ अहिले। यसलाई अझ धेरै प्रचार गर्नुपर्छ। हामीले हाम्रो बाजालाई सुरुमा माया गर्नुपर्छ, त्यस पछाडि ती वेस्टर्न बाजाहरूको हामीले प्रचार प्रसार गर्नुपर्छ। सुरुवातमा चाहिँ यही बाजा हो, हामीले मादल बजाउने, सारङ्गी बजाउने, अझ धेरै ती मोर्चुङ्गाहरू बजाउने नेपाली धुनहरू, त्यहाँबाट पनि अत्यधिक मिठा मिठा धुन आउँछन्, हो कि भन्नुहोस् त? तपाईँहरूले अब चाहिँ अलिकति नाचौँ नाचौँ लाग्दो हुन्छ नि, त्यो टुक्के के के भन्छ नि है, तपाईँहरूलाई नै थाहा छ होला त्यस्तो है त।
मेरो माया नौ डाँडा पारी भो, नौ डाँडा पारी भो, आफ्नो जीवन आफैलाई भारी कालीको चिसो पानी जुरेलाले पियो, तिम्रो पैता लुरे लुरे मणिपुरमा थियो, खाना बाबा खाना आमा लुरे पैको जुठो, मेरा पहिला लुरे भनी कसका आँखा फुट्यो। भेट भएको दिन, भेट भएको दिन, साङ्लो पानी धमिलो मन किन छिनको छिनैमा, भेट भो माया के भनी बोलाउमा पहिलो दिनैमा, भेट भएको दिन, भेट भएको दिन, साङ्लो पानी धमिलो मन किन छिनको छिनैमा, भेट भो माया के भनी बोलाउमा पहिलो दिनैमा, भेट भो माया के भनी बोलाउमा पहिलो दिनैमा।
वाह, एकदमै मिठो। एकचोटि बन्द गर्दा पनि त किन यता फेरि अर्को एउटा सुन्नै पर्यो है त, किनकि
सारा फेरि पर्छ खाली चढ्दो जवान सारा लगाइसक्यो राली, हावा चल्यो सारा डाँडाको बर मायालुको सारा रुमालाई फारा। अच्छा हावा चल्यो सारा डाँडाको लोक सारा रुमाला फरारा, हावा चल्यो सारा डाँडाको बर मायालुको सारा रुमाला फरारा।
एकदमै मिठो। म अब उतापट्टि सर्छु है त, तपाईँलाई अलिकति कम सोधेँ होला, अब यताबाट अझ नजिकले सोध्छु है त। अब तपाईँहरूको यो बजाउने कसरीतिर जान्छु है त। तपाईँहरूलाई बुवा बाजेले सिकाएर जानुभयो कि कतै गएर सिक्नुभयो कि आफै आयो कि? अरूलाई पनि यो बजाउन चाहिँ धेरैलाई रहर हुनसक्छ, किनकि एकदमै मिठो धुन निस्किसकेपछि यो कसरी बजाउने धेरैको चासो पनि हुन्छ है। कति वर्ष भयो बनाउनु थाल्नुभएको यो तपाईँले चाहिँ बजाउनु थाल्नुभएको?
भयो 15-16 वर्ष हुन लाग्यो, अब यो वर्ष हुन लाग्यो।
15-16 वर्ष भयो। आफैले बनाउनु भएको कि किन्नु भएको?
यो मेरो बुवाले बनिदिएको यो
ए बुवाले बनाउनु। बुवा पनि यसरी बजाउँदै हिँड्नुहुन्थ्यो?
बुवा त झन् हिँडिरहेको मान्छे, अब बुढा पीडित भएर नि अहिले बितेर पनि अब हाडखोड पनि बितिसके। अब
हजुर। ए भनेपछि बुवाको पेसालाई नै यहाँले अँगाले लानुभयो। अब छोरामा आइपुग्दा के छ तपाईँ?
छोरा त यो काम त गर्दैनन् कि भन्ने जस्तो लाग्छ। छोरा बचपन सानै छन्, यिनले यो काम गर्ने होला जस्तो वाला छैनन्।
अब सिकाउनु पऱ्यो नि है, किनभने यो त हामीले मात्रै होइन नि त, हाम्रो पालामै सकिने भयो नि त। त्यसो भए त हो कि भन्नुहोस् त, हामीदेखि 2 पुस्ता 3 पुस्ता अझै पुस्ता जानु पऱ्यो, किनकि यो नेपालको बाजा हो होइन। अब हुन त अब आफ्नो सपना हुनसक्छ, उहाँहरूको सपना अनुसारको जिन्दगी हो होइन, यही बजारै हिँड्नुपर्छ भन्ने छैन होइन, के चाहना छ त्यही गर्ने हो। तर सकभर यो पनि एउटा राम्रो बाजा हो है, यसलाई पनि अझ हामीले लोप हुनबाट बचाउनुपर्छ भन्ने चाहिँ हो। के छ परिवारको सदस्यहरू चाहिँ मेरो श्रीमानले मेरो बुवाले यसरी बजाएर हिँड्नुभएको छ भनेर असन्तुष्टि भन्ने त हुनुहुन्न होला नि है?
छैन छैन, त्यस्तो छैन हजुर, छैन,
त्यस्तो छैन है। तपाईँले चाहिँ जीवनमा विदेश जाउँ होइन, अब सबै नेपालबाट त मुङलान जाने विदेश जाने भन्ने प्रचलन छ होइन, विदेश जाउँ वहीँबाट बरु उहाँका पैसालाई ल्याएर नेपालमा परिवार चलाउँ भन्ने कहिले लागेन त्यस्तो?
त्यस्तो त लागेन अहिले। अब बुढेसकाल पनि लाग्न लाग्यो, अब त विदेश गर्ने के गर्ने, मुङ्लिङ गर्ने के गर्ने, अब यस्तै आफ्नो घरको परम्परा गरेर हेर्ने, आफ्नो सारङ्गी बजाउने, कला देखाउने, बिठामालाई कहिले रोआउने कहिले हँसाउने, यसो खुसी पार्दै हिँड्दै गर्ने हाम्रो त्यस्तै चलन पऱ्यो हजुर।
त्यसै छ है। तपाईँ मैले सुनेअनुसार विदेश जानुभएको थियो अरे नि हो?
म इन्डियातिर बसेको हजुर,
ए इन्डियातिर बस्नुभयो है। कति वर्ष बस्नुभयो इन्डिया चाहिँ?
बस्यो 15 वर्ष जति, 14-15 वर्ष जति बस्यो।
15 वर्ष जति। इन्डिया बसिसकेपछि फेरि नेपालमा आएर यो बजाउँदै हिँड्नुभएछ। के नेपाल आएर चाहिँ म यही गर्छु भन्नुभयो कि इन्डियामा राम्रो भएन अब देशमै फर्किन्छु भनेर के हो?
यो मैले त यो बजाउँला भन्ने सोचेकै थिएन। पछि यो अब इन्डियामा पनि कमाइ राम्रो भएन, अब यसमा अलिअलि हल्का अरू अरूले कमाएको देख्दा कमाइ हुने रहेछ भन्ने जस्तो लाग्यो। त्यसकारण अब भेनाले बजाउनुहुन्थ्यो, भेनासितबाट सिकेको। बुवा आमा चाँडै पहिले बित्नुभयो।
भेना चाहिँ को हुनु हो?
भेना
उहाँ पनि बजाउँदै हिँड्नुहुन्छ?
हजुर।
जस्तै कतिवटा जिल्लामा पुगिसक्नुभयो नि तपाईँहरू नेपालको, जस्तै अहिले चितवन जिल्लामा हुनुहुन्छ, मैले चितवनमा भेटेँ, कुन कुन जिल्लाहरू चाहिँ यहाँहरू घुम्नुभयो?
जिल्ला त अब हामीहरू त यही चितवन भयो हजुरको, यता यो 12 जिल्लासम्म, नवलपरासी, यता कपिलवस्तु, यता पोखरातिर, बागलुङ, म्याग्दी, मुक्तिनाथसम्म पुगिएछ।
पुग्नु भएको छ है।
पूर्वतिर गइए छैन।
पूर्व किन? पूर्वले तानेन कि? पूर्वेलीहरूले पनि रुचाउनुहुन्छ है सारङ्गी है, अब त्यतातिर पनि जानु पऱ्यो है त।
हजुर, अब काठमाडौँतिर जाने भनिराखेका छौँ, अब एक चान्स जानु पर्ला, गइएको छैन अहिलेसम्म,
अहिलेसम्म काठमाडौँ घुम्न चाहिँ जानुभएको छ छैन?
गइएको छैन हजुर, गइएको छैन।
काठमाडौँ नै जानुभएको छैन है तपाईँ?
म पनि गएको छैन।
यति राम्रो बाजा बजाउनु भयो अनि काठमाडौँ चाहिँ किन यसो घुम्नको लागि कस्तो होला भन्ने कि समय नमिलेर हो कि?
अब ठुलो सहरमा अलिकति दुःख हुन्छ कि भनेर गइएन। अब यहीँ गाउँघरमा घुम्ने बानी पऱ्यो। ठुलो ठुलो सहरमा जानलाई अलि कोही बास बस्नलाई अलि गाह्रो होला, कोही होटलमा पनि अब महँगो पैसा लिएपछि अब कहिले कमाइ हुन्छ कहिले हुँदैन। त्यस कारणले गर्दाखेरि काठमाडौँ गाउँमा राम्रो।
बरु गाउँ नै सस्तो होइन, गाउँै रमाइलो।
गाउँमा एउटा हाम्रो गाउँघरमा अब चल्ती चलन पिँढीमा हजुर ल बासा दिनु पऱ्यो भनेपछि ल बस्नुहोस् हजुर भन्नुहुन्छ।
गाउँ सस्तो राम्रो।
त्यसकारण अब दुःखम सुखम बाहिरै यसो बस्ने बानी पऱ्यो। पढाइ लेखाइ पनि खासै भएन, पढाइ लेखाइ नभएपछि अलिकति गाह्रै हुने रहेछ।
जस्तै अर्घाखाँचीमा हुनुहुन्छ है, त्यतातिर चाहिँ कस्तो कस्तो खालको गीत गाइन्छ नि लोकदोरीमा? सबैभन्दा अर्घाखाँचीतिर धेरै गाइने हुन्छ नि तपाईँहरूले त्यताका जो समुदायले होइन गाउने कुन छ त्यो पनि एउटा धुनमा सुनौँ न है
अहिले यस्तै जो गाइयो त्यस्तै गाना हो उता पनि चल्ने।
दुवैजनाले है त। ल
ल ल अर्घाखाँचीको गीत परे। यिनी बिहान मैले चिसो मान्छन् कि त्यही भएर मिल्दैनन्।
ए बिहान बिहानै भयो है।
तिमी कता म कता कता आउँछ के रे उडाउने बतासा अर्घाखाँचीमा सरर माया धरम पानीमा सरर माया धरम पानीमा। जान पर्यो लुम्बिनी ठुलो बस कहिले घर कहिले म बनारस अर्घाखाँचीमा सरर माया धरम पानीमा सरर माया धरम पानीमा सरर माया धरम पानीमा। कता कता मायाको र लाग्छ किन तर गाउँघरको डर लाग्छ अर्घाखाँचीमा सरर माया धरम पानीमा सरर माया धरम पानीमा सरर माया धरम पानीमा।
यो अलिकति मनै यस्तो हुन्छ नि, यो धुन सुन्दाखेरि चाहिँ आनन्द आउने खालको। तपाईँले यहाँबाट त धेरै निस्किन्छन् अरे धुनहरू है, बजाउनेले पनि भन्नुहुन्छ। मैले केही समय अगाडि तपाईँहरू जस्तै एकजना काठमाडौँमा 20-25 वर्षका कलिला उहाँले पनि मिठो बजाउनुहुन्थ्यो यस्तो, उहाँ चाहिँ फिल्महरूतिर आबद्ध हुनुहुन्छ है। अहिले उहाँको पनि यसो मैले बुझ्दाखेरि विदेश घुम्नु भएछ यस्तै बजाएर होइन, एकदमै राम्रो छ। तपाईँको पनि कुनै धुनहरू जुन चाहिँ हुन्छ नि मनै कटक्कै खाने खालका बिहान बिहानै छौँ होइन, बुलन्द कुनै त्यस्ता छन् धुनहरू?
त्यस्तो खासै छैन हजुर, हामीले त्यति प्र्याक्टिस गरिएन खासै, यो आफै सिकेको हो।
ए, कसैले सिकाउनु भएन त्यस्तो मजाले होइन?
हजुर, त्यसो हुनाले गीतहरूको लाइनमा गइयो, यो धुनको खासै त्यस्तो छैन।
त्यस्तो धेरै थाहा छैन। यहाँ म अलिकति सोधेँ ल, सिक्दाखेरि चाहिँ जस्तै मैले एउटा यो किनेर लगेँ अरे होइन, मलाई सिक्न मन लाग्यो अरे, आफै कोसिस गर्दा जानिन्छ यो?
जानिन्छ हजुर।
जानिन्छ है।
यो तार दुईवटा तारको स्वर एउटै हुन्छ, यसको अलि मसिनो हुन्छ, यसको मोटो हुन्छ। यो दुईवटा तारको स्वर एउटै बनाएर स्वर एउटै हुन्छ।
भनेपछि बिचका दुईटा तारको चाहिँ स्वर एउटै हुन्छ है।
बराबर
त्यसपछि
जस्तै तपाईँले मादल जस्तो बजाउनु भयो नि, कसरी यो कसरी बजाउनु भयो यहाँले?
यस्तो गर्नु पऱ्यो, यसलाई हान्यो, यसलाई हान्यो, एउटा बिचकोलाई ठ्याक्क छोइदिएपछि यसको मादल भयो।
अरू कुन कुन यस्तो बजाउनुहुन्छ मादल जस्तै अरू केही हुन्छ नि?
यही हो। अब यसमा त अब तार के छ त्यही
अरू पहिला पहिला चलन थियो दुलाई रौनी भन्ने, बुढाहरूले
त्यो आउँछ तपाईँहरूलाई?
कुखुरो बासेको भन्ने, दुलाई रौन आउँछ तपाईँलाई?
आउँछ? ल, दुलै रुवाउने है।
खै खै म विचार गर्ने।
कस्तो दुलै रुवाउने भनेको? शिरमा यो बिहा गर्दाखेरि दुलै, ओहो ल
आज यिनी मिलेको छैन हजुर।
बिहान बिहानै भएर हो। ठिकै छ, मैले बिहान बिहानै भेटेँ, जस्तो आउँछ त्यस्तै, किनकि दर्शकहरूले बुझि नै हाल्नुहुन्छ। तपाईँ मिलाउँदै गर्नु, म अलिकति बोल्दै गर्छु है त। बिहानको समय यो भिडियो सुट गरेको छु। उहाँहरूको यो सारङ्गी चाहिँ दिउँसोको समयमा अलिक तात्दो रहेछ, बिहान चाहिँ भने जति हुँदैन रहेछ, किनकि यो मौसम जाडो पनि छ। तातो घरमा उहाँहरूको ल्याएको छौँ। अब उहाँहरूका धुनै सुन्छु म। भिडियो यहाँहरू कुन देशबाट हेर्दै हुनुहुन्छ, उहाँहरूको प्रतिभालाई मैले समेट्ने कोसिस गरेको छु, किनभने यी धुन, यस्ता धुन हाम्रा नेपाली धुन हुन्, यी एकचोटि सुन्नुपर्छ भनेर यो भिडियो बनाएँ। मैले पनि यसो सोचेँ, उहाँहरूलाई बाहिर गेटमा देख्ने बित्तिकै म भिडियो खिच्छु र देखाउँछु, किनभने मेरो कामै यस्तै हो, फरक फरक चिजलाई समेटौँ न, उहाँहरूको जस्ता प्रतिभालाई समेटौँ न, जो चाहिँ अहिलेसम्म उहाँहरूको इन्टरभ्यू नै आएको हुँदैन। यस्ता चिजहरूको चाहिँ खासै धेरै इन्टरभ्यू नै आउँदैन, जो चाहिँ बजाएर हिँड्नुहुन्छ, आफ्नो जीवन त चलाउनु भएको छ यो बजारै, त्यति मात्र नभएर यी धुनहरूले देशका लागि पनि मौलिकता बोकेका छन्। चिया आएछ, चिया खाँदै बजाउनु मिल्छ मिल्दैन? ल भाउजूलाई चाहिँ म पक्नु ल, यता दिनु पऱ्यो, भाउजूलाई नै दिनु पऱ्यो है त। ल ल, चिया कुनमा चाहिँ धेर छ भाउजू? त्यही तान्नु पऱ्यो अरे। ल अब चिया खाँदै एकछिन गफ गरौँ, त्यस पछाडि एक दुईवटा बजाउँ है त। कति वर्षसम्म अब गरेर हिँड्ने योजना छ नि तपाईँलाई यस्तो चाहिँ?
अब त आफू त बाँच्नुसम्म यही त हो अरे, यही हो।
बाँचुन्जेली है तपाईँलाई?
अब
हजुर, त्यही भन्नु पर्यो। अरू पेसा सिकिएन, अरू केही अरू काम पनि सिकिएन। अब यो भएपछि छोराहरूलाई हुर्काउने काम गर्न पर्यो, पढाउने काम गर्न पर्यो, यसैबाट भन्ने ऊ छ,
ए पेसै यही हो है।
पेसै यही भयो।
बेसी यही गर्ने सर, के गर्ने
जस्तै विदेशमा जानुभएको नेपाली दाजुहरूको लागि, नेपाली चेली त्यो धेरै जानुहुन्छ नि विदेशमा, उहाँहरूको लागि चाहिँ कुनै गीत गाउनुभएको छ कि छैन तपाईँहरूले?
बनाइए छैन।
बनाउनु भएको छैन है।
हजुर,
अब त्यो अर्कोचोटि मैले तपाईँको नम्बर राख्छु, त्यसो केही भयो भने त्यो धुन पनि सुनौँला है त, ती बजाएर है त। किनभने आज त तपाईँहरूलाई मैले इन्टरभ्यू बोलाएर यसो गरेर ल है भनेको भए त केही प्र्याक्टिस गरेर आउनुहुन्थ्यो होला पनि होला सुरुमा त है।
भइहाल्यो।
अपरजातमा भेट भइयो।
के छ अब त्यो गीतै सुन्नुपर्छ, चिया पनि खाँदै गर्नु है त। चियालाई सेलाउन पनि दिनु हुँदैन होइन।
त खानै हुन्छ।
म जोड्न चाहन्छु अलिकति मात्रै। अब चाहिँ भिडियोलाई के कस्तो लाग्यो यहाँहरूले? तपाईँको ठाउँमा पनि उहाँहरू जस्ता प्रतिभाहरू धेरै हुनसक्छ। हाम्रो देश आफैमा पनि प्रतिभाशाली देश, उहाँहरू जस्ताका प्रतिभाहरू अझै धेरै क्यामेरामा आउन बाँकी छन्, उहाँहरू जस्ताका यी कलाहरूलाई अझै धेरै क्यामेरामा समेट्न बाँकी छन्। यहाँहरूले सम्पर्क गर्नुहोला तातो खबरलाई, र हामी तपाईँको गाउँठाउँमा आएर उहाँहरू जस्ताका प्रतिभालाई लिएर संसारभर छरेर रहनुभएका नेपालीसम्म पुर्याउने भाग्य न्यौपाने जुनसुकै ठाउँमा जान्छ, नेपालका कुना कुनामा जो जति जस्तोसुकै अवस्थामा भए पनि उहाँहरू जस्ताका प्रतिभा लिनका लागि हामी काठमाडौँभन्दा बाहिर जुनसुकै ठाउँमा जान्छौँ। त्यस कारणले यहाँहरूले भनिदिनु पऱ्यो है सुरुमा, यस्तो ठाउँमा चाहिँ यस्तो प्रतिभा छ, यो जिल्लामा यस्तो प्रतिभा छ, यो ठाउँमा चाहिँ उहाँहरू जस्ता भन्दा राम्रो हुनुहुन्छ वा उहाँहरू जस्तै हुनुहुन्छ, यी चिजहरूलाई समेटिदिनु होला, यहाँहरूले भनिदिनु होला। तातो खबरमा हामीले ल्याउनेछौँ, किनभने हामीले भनेको 1-1.5 वर्षको अन्तरालमा यस्तै चिजहरू ल्याएर भिडियो बनाउने गरेका छौँ, जुन यहाँहरूले अत्याधिक रूपमा रुचाइदिनु पनि भएको छ, जुन तपाईँहरूको गाउँमा पनि पुग्छ। तातो खबर युनिट तपाईँहरूको गाउँठाउँमा रहेका प्रतिभालाई पनि हामी देखाउनेछौँ। उहाँहरू जस्तै जो चाहिँ फरक फरक चिजहरू हुन्, जुन चाहिँ मिडियामा नआएका हुन्, क्यामेरा नपुगेका हुन्, त्यस्ता चिजहरूलाई देखाउन भाग्य न्यौपाने जहिले पनि आतुर हुन्छ।
तपाईँहरू सामु ल्याउनको लागि कहिले पनि पछि पर्दैन। ती चिज ल्याउनै पर्छ, देखाउनै पर्छ भने म मेची महाकालीका जुनसुकै ठाउँमा पुग्नेछु। भिडियो लाइक कमेन्ट सेयर नहोस्। र म अलिकति भन्न चाहन्छु, म मेची महाकाली जुनसुकै ठाउँमा पुग्दा पनि उहाँहरूको घर आँगनमा पुग्दाखेरि भाग्य न्यौपानेलाई भाडा दिनुपर्छ कि त्यो बिचको चाहिँ खर्च चाहिँ जो इन्टरभ्यू लिने मान्छेले दिनुपर्छ कि त्यो केही पनि होइन। हामीले कुनै पनि इन्टरभ्यू लिँदाखेरि चार्ज लिँदैनौँ, उहाँहरूलाई निःशुल्कै हुन्छ। उहाँहरूबाट पैसा लिएर इन्टरभ्यू लिएको आजसम्म छैन र आगामी दिनमा पनि हुने छैन। त्यो धेरैले मलाई कल गर्ने बित्तिकै हुन्छ, मेरो छोराले राम्रो गीत गाउनुहुन्छ तर इन्टरभ्यू लिनको लागि चाहिँ कति पैसा तिर्नुपर्छ, त्यो मलाई धेरैले भन्नुहुन्छ। मसँग यस्तो प्रतिभा छ तर इन्टरभ्यू दिनको लागि, तातो घरमा इन्टरभ्यू दिनको लागि के कति पैसा तिर्नुपर्छ त्यो म यहीँबाट पनि भन्न चाहन्छु। कुनै पनि रकम तिर्नुपर्ने छैन, यहाँहरूसँग मात्र प्रतिभा भए पुग्छ। यहाँहरूको प्रतिभालाई समेट्ने कोसिसमा हो, यहाँहरूको प्रतिभालाई अझ धेरै माथि लाने कोसिसमा हो तातो खबर युनिट। यहाँबाट पैसा लिएर अझ धेरै यहाँहरूको नोक्सान बनाउने होइन, यहाँहरूको प्रतिभालाई हामी प्रवर्धन गर्ने हो, यहाँहरूको कलालाई अझ धेरै माथि लाने हो। अब उहाँहरूको एउटा धुन सुनौँ है, त्यस पछाडि धेरै ठाउँमा घुम्नु होला। दिनमा कति घर जति पुग्नुहुन्छ तपाईँहरू?
हामी त पुग्दै 150।
100-150 घरमा घुमिन्छ,
100-150 घरमा घुम्नुहुन्छ है। 100-150 घरमा चाहिँ घुम्दाखेरि चाहिँ अनि फर्किने घरमा जाने, आफै पकाएर खाने कि बाहिर खानुहुन्छ?
बाहिरै खाइन्छ हजुर। अब त्यस्तो कोठामा पकाउने व्यवस्था मिलाइएको छैन, अब धेरै
किनभने ठाउँ ठाउँ जिल्ला जिल्ला घुमिराख्नुपर्छ, सामान बोकेर हिँड्न पनि गाह्रो हुन्छ होइन।
गाह्रो हुन्छ हजुर।
जाडो महिनामा अलिकति गाह्रो रहेछ है तपाईँहरूलाई, किनकि यो सारङ्गी ओसिने रहेछ।
बिहानमा सारङ्गीले अलि काम गर्दैन, अलि दिउँसो 11-12 बजेपछि अलिक काम गर्छन्, अलि आवाज राम्रो आउँछ।
यो कति वर्षसम्म टिक्छ एउटा चाहिँ?
यो त अब ठिक छ, अब अहिले 12-15 वर्ष भयो बनाइसकेको।
यो
यो लाकुरीको हो, नचेपे पर नफुटे पर यही जोगाउनु पर्छ।
न च्याप पेपर न फुटे पेपर त चल्छ, यो
अहिले यो बाहिर किन्दाखेरि चाहिँ कति पर्छ नि अर्घाखाँचीतिर?
4-5 हजार पर्छ हजुर।
4-5 हजारमा आउँछ है। यसको तारहरू चाहिँ के बिचमा चेन्ज गरिराख्नुपर्छ?
यो छिन्यो भने पर्यो, चुड्यो भने पर्यो, चुडेन भने
तपाईँको यो 15 वर्षको अन्तरालमा कतिचोटि चुडी होला?
यो त 5-6 वर्ष चुड्यो, अहिले आगोमा जोगाउनु पर्छ यसको। यो प्लास्टिक हो, नत्र भने
ए अनि यसलाई चाहिँ के भन्छ नि यो बजाउनेलाई चाहिँ? यसलाई चाहिँ
यसलाई धनुकी भन्छ।
धनुकी भन्छ है।
घोडा पुच्छुर बनाएर धनुकी बनाएको, यो घोडा पुच्छुर हो।
यो चाहिँ के को तार हो? ए घोडाको पुच्छर है।
हजुर,
ए सबैमा अनि उयो अर्कोमा त होइन है,
हो
हो यो
घोडाकै पुच्छर है।
हजुर।
त्यो अलि त्यो टाइट भएन, यो टाइट हुनाले अलि यो त्यो पनि घोडा पुच्छुर हो।
ए ल, अब एउटा धुन सुनौँ अनि चिया खाऊँ है त। ल तपाईँहरूलाई कुन चाहिँ सुनाउँ सुनाउँ लाग्दछ भन्नुहोस् त।
त्यसलाई किन रोयो भा?
ए त्यो बिहाको बेहुली धुन है।
ए बेहुली रोयो त्यसलाई किन रोयो बा?
ल ल त
सानैमा बिहा गरिदिएर किन बिहा गरिदिए बा? बेहुलो माग्न आयो, किन आयो त्यो बा? बाउले माएर नर है दुलाई बसे है। ए दुला बिहा त गरिस्,
सारङ्गी पनि आओस् न, अलिक परबाट
गर्नु त गरियो, केटी सानी परी, ए बा के गर्ने त? ल त ल।
लोक भाका एउटा सुनौँ होइन। अब यसो गरौँ है त, एउटा लोक भाका सुनौँ अनि चिया खाऊँ है, अनि सक्यौँ इन्टरभ्यू। ल
तिमी धरानमा भए चिताउना, म भए चिताउना, गाह्रो भयो दिन रातै बिताउना, गोर्खा मनका माना झ्यापै मायालाई आला माने नि ठिकै छैन जमाना, झ्यापै मायालाई आला माने नि ठिकै छैन जमाना। आदि र भेरी, आदि र भेरी गयो बैंस चार दिशा नहेरी गोर्खा मनका माना, झ्यापै मायालाई आला माने नि ठिकै छैन जमाना, झ्यापै मायालाई आला माने नि ठिकै छैन जमाना। आदि र भेरी, आदि र भेरी गयो बैंस चार दिशा नहेरी गोर्खा मनका माना, झ्यापै मायालाई आला माने नि ठिकै छैन जमाना, झ्यापै मायालाई आला माने नि ठिकै छैन जमाना। हजुरको उज्यालो करीमा, उज्यालो करीमा बाबाजीले गरेको धरीमा गोर्खा मनका माना, झ्यापै मायालाई आला माने नि ठिकै छैन जमाना, झ्यापै मायालाई आला माने नि ठिकै छैन जमाना। उज्यालो करीमा, उज्यालो करीमा बाबाजीले गरेको धरीमा गोर्खा मनका माना, झ्यापै मायालाई आला माने नि ठिकै।
यो चाहिँ घर ल सामान पनि हुन्छ।
हुन्छ।
ल यो चाहिँ यहाँ राखिदिनु है, घरबाट यहाँ आएछ है। म पनि अब मेरो तर्फबाट चाहिँ दिन्छु है त। मेरो पर्स कोसँग छ? गोविन्दसँग छ। एकचोटि पर्स दिनुहोस् त। अब एकछिन रोकौँ है त। उहाँहरूलाई यसरी घर घरमा जानुहुँदो रहेछ र चामल पैसा उहाँहरूले चाहिँ जीवन यसरी नै चलेको रहेछ। र मेरो तर्फबाट चाहिँ पर्समा पैसा छ कि छैन हेर्नुपर्छ है। अरे तपाईँहरूलाई अब मैले त धेरै दिन त सक्दिनँ है। बिहान बिहानै एकदमै मिठो धुन सुनाउनु भयो, म 1-1 हजार दिन्छु है त यहाँहरूलाई। मेरो तर्फबाट उता दादालाई लिनुहोस् है त, हजुरलाई पनि है त। यो भाइले फेरि कम दियो यस्तो नसोच्नु होला है, मेरो तर्फबाट सकेको दिएको हो है। एकदमै मिठो धुन सुनाइदिनु भयो एक बिहानै, एकदमै मेरो त दिनै बन्यो, किनभने यति राम्रो नेपाली धुन, यसरी पुराना चिजहरू र सारङ्गीका कुराहरू यहाँहरूले सिकाउनु भयो, सुनाउनु भयो, दर्शकहरूलाई पनि भनिदिनु भयो, एकदमै खुसी लाग्यो। अब के भन्न चाहनुहुन्छ दर्शकलाई?
दर्शकलाई राम्रो छ हजुर, हामी खुसी छौँ। हजुरहरूले जो सक्दो सहयोग दिनुभयो अथवा एउटा इनाम मान्छौँ हामीले।
मेरो भिडियोहरू त कुनै हेर्नु भएको थिएन होला है, तपाईँहरूले युट्युबहरू चलाउनुहुन्छ कि हुन्न?
खै खासै चलाइएको छैन, अब हेर्नु पर्ला।
त्यो अशोक दर्जी भन्ने चिन्नुहुन्छ कि हुन्न?
चिनिन्छ चिनिन्छ,
चिन्नुहुन्छ। उहाँको पनि भिडियो यही जुन च्यानलमा तपाईँहरूको हालेकोमा मैले 5-6 महिना अगाडि लिएको थिएँ। उहाँ पनि धेरै चर्चित हुनुहुन्छ। उहाँहरूको मनमिनाको धन चाहिँ आउँछ कि आउँदैन?
अलि आउँदैन हजुर।
आउँदैन है। ठिक छ, ठिक छ। अशोक दर्जी भाइको चाहिँ लिएको थिएँ, तपाईँहरूले त हेर्नुहुन्न होला, किनकि बिहानदेखि बिहानै उठ्नु हुँदो रहेछ, यसरी गाउँ गाउँमा हिँड्नु हुँदो रहेछ, बेलुका फर्किने, फेरि अब वाइफाई नेट चाहियो होइन, फेसबुकहरू चलाउनु हुन्न होला होइन, त्यो भएपछि थाहा नहुनसक्छ है। अब केही धुन सुनाउनुहुन्छ कि केही भन्न चाहनुहुन्छ कि सुनाउँ सुनाउँ लाग्दा धुनहरू कुनै छन् भने सुनाइदिए पनि हुन्छ।
हुन्छ हजुर, अब यसो हिँड्नु पनि पर्ला, घुम्ने फिर्ने मान्छे हजुर।
सुनाउने होला, सुरु सुनाइदिउँ होला।
ल सुनाउने एउटा गीत सुनाइदिउँ ल। सकियो।
सिद्धियो।
अलिकति हुन्छ, यसो गरौँ न त, मेमोरी पनि फुल भएछ होइन, क्यामेरा पनि अफ भएछ। म अलिकति जोड्न चाहन्छु, आज मैले यो भिडियो यहाँहरूलाई चितवन जिल्लामा हिँडिरहनु भएको दाइ जो चाहिँ हामी बसेको घर अगाडि चाहिँ उहाँहरू यसरी सारङ्गी बजाएर हिँड्नु भएको रहेछ। उहाँहरूसँग इन्टरभ्यू लिएर यहाँहरूसम्म हाल्न पाएँ, किनभने मिठो बजाउनु हुँदो रहेछ। 15-16 वर्षको अनुभव रहेछ सारङ्गी चलाएको बजाएको। यो कुरा चाहिँ क्यामेरामा अटाएर यहाँहरूलाई देखाउँछु, किनभने फरक चिजहरू ल्याउन मन लाग्छ। यस्ता चिजहरू जो चाहिँ अलिक आएका छैनन् मिडियामा, यस्ता सारङ्गीका उहाँहरू बजाएर हिँड्नेका, गाउँ गाउँमा उहाँहरू बजाएर हिँड्नुहुन्छ, तर यति धेरै आएको नभएको कारणले चाहिँ मैले यो भिडियो प्रस्तुत गरेको थिएँ। भिडियो यहाँहरूले हेरिदिनु भयो, पक्कै पनि मन पराइदिनु भयो। आगामी दिनमा पनि यस्तै भिडियो हेर्नको लागि सब्सक्राइब गरेर जोडिनु होला, छेउमै रहेको बेललाई पनि दबाइदिनु होला। यस्तै फरक फरक भिडियो हेर्नका लागि तात्तातो खबरलाई सब्सक्राइब गर्नुहोस् अनि बेललाई दबाउनुहोस्।